के तपाईहरु पनि मेरो सेयर र डिम्याट खाताको प्रयोग गरेर आइपिओ भर्ने गर्नुभएको छ? सो आइपिओ भरेर तपाईहरुले धेरै कमाइ पनि सक्नुभयो होला, एकदमै राम्रो छ। सो आजको भिडियोमा चाहिँ म तपाईहरुलाई मेरो सेयर र डिम्याट खाता तपाईहरुले कसरी रिन्यू गर्न सक्नुहुन्छ, किनभने हरेक आर्थिक वर्षको इन्ड भएपछि हामीले मेरो सेयर र डिम्याट खातालाई रिन्यू गर्नुपर्ने हुन्छ। सो त्यो चाहिँ तपाईहरुले आफ्नै मोबाइलबाट विभिन्न अनलाइन एप्लिकेसनको माध्यमबाट, जस्तै तपाईहरुले खल्तीबाट, इसेवा, कनेक्ट आइपिएस, त्यस्तै गरी अन्य विभिन्न माध्यमबाट कसरी चाहिँ सजिलैसँग रिन्यू गर्न सक्नुहुन्छ त्यो सम्बन्धी म तपाईहरुलाई सिकाउनेछु। सो यो सम्बन्धमा बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने टेक्निकल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। यो सबै कुरा सिकाउन म तपाईलाई मेरो मोबाइलको स्क्रिनतर्फ लैजान चाहन्छु। सर्वप्रथम तपाईले आफ्नो मोबाइलमा रहेको क्रोम ब्राउजरलाई ओपन गर्नुहोला र क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि त्यसको सर्च बारमा गएर तपाईले मेरो सेयर टाइप गर्नुहोला है। मेरो सेयर टाइप गरेर तपाईहरुले त्यसलाई ओपन गर्नुहोला। सो मेरो सेयर टाइप गरेर तपाईहरुले सर्च गरिसकेपछि सबैभन्दा सुरुमा देखाउने जुन मेरो सेयरको पेज खुल्छ त्यसमा तपाईले क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि तपाईले त्यहाँनिर आफ्नो कुन ब्याङ्कको चाहिँ तपाईहरुको क्यापिटल छ सो त्यो सेलेक्ट गरेर आइडी पासवर्ड राखेर लगइन गर्नुहोला। सो लगइन गरिसकेपछि तपाईको मेरो सेयर अकाउन्ट खुल्नेछ र त्यहाँनिर तपाईले राइट साइडको टप कर्नरमा एउटा प्रोफाइलको पिक्चर देख्नुहुनेछ। सो त्यो पिक्चरमा क्लिक गर्नुहोला। सो पिक्चरमा क्लिक गरिसकेपछि तपाईको डिटेल आउँछ र त्यहाँनिर मेरो सेयर डिटेल्स भन्ने एउटा अप्सन पनि देखाउँछ। सो त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरेपछि अलिकति स्क्रोल डाउन गर्नु, त्यहाँ तपाईलाई एउटा इन्फो पनि देखाइरहेको छ, तपाईको चाहिँ डिम्याटको यति समयमा चाहिँ एक्सपायर हुँदैछ, तपाईले रिन्यू गर्नुहोला भनेर त्यहाँनिर एउटा अप्सन देखाउँछ। सो त्यसमा तपाईले रिन्यू अकाउन्ट भन्नेमा क्लिक गरेपछि तपाईलाई विभिन्न अनलाइनका माध्यमहरू देखाउँछ, जस्तै तपाईको इसेवा, खल्ती, हैन, आइएमए पे, प्रभु पे, कनेक्ट आइपिएस, विभिन्न माध्यमहरू अनलाइन माध्यम देखाउँछ। सो तपाईँ त्यसमध्ये कुनबाट तिर्नुहुन्छ त्यसलाई सेलेक्ट गर्नुहोस् र यहाँनिर तपाईँलाई तिनवटा अप्सन हुन्छ, एउटा मेरो सेयर एन्ड डिम्याट अकाउन्ट भन्ने हुन्छ, एउटा मेरो सेयर मात्रै र एउटा डिम्याट मात्रै। यदि तपाईँहरू कुनै एउटा मात्रै गर्नुहुन्छ भने एउटा मात्रै सेलेक्ट गर्नुहुन्छ। सो बोथ गर्ने हो भने दुइटै भएकोमा टिक लगाउनु होला, मेरो सेयर एन्ड डिम्याट भनेकोमा टिक लगाउनुहोस्। त्यसलाई थोरै स्क्रोल गर्नुहोस्, त्यसपछि तपाईँको कति चार्ज लाग्ने त्यो सबै डिटेलहरू त्यहीँ देखाइहाल्छ। सो त्यति गरेपछि तपाईँले अब त्यहाँनिर चाहिँ आफ्नो चाहिँ डिटेलहरू राख्नुपर्ने हुन्छ है। अब के के चाहिँ पेमेन्ट गर्ने होइन, त्यसमा तपाईँले चाहिँ जस्तै मेरो सेयर र डिम्याट गर्दा तपाईँलाई 150 रुपियाँ चाहिँ टोटल लाग्ने भनेर त्यहाँनिर देखाइ पनि राखेको छ। सो त्यसमा तपाईँले अब प्रोसिडमा गरिदिनुहोस्, कन्टिन्यू गरिदिनुहोस् है। रिन्यू गर्ने भनेर कन्टिन्यू गरिसकेपछि तपाईँ अब आफ्नो मोबाइलको जुन अनलाइन प्लेटफर्म तपाईँले सेलेक्ट गर्नुभयो डाइरेक्ट त्यसमा पुग्नुहुनेछ। र त्यहाँनिर तपाईँले जस्तै मैले चाहिँ खल्ती सेलेक्ट गरेको भएर म मेरो खल्तीको आइडी राख्छु। सो तपाईँको खल्ती आइडी अथवा इसेवा आइडी अथवा आइएमई पे आइडी जे छ त्यो राख्नुहोस् र तपाईँको त्यही सम्बन्धित अनलाइन सेवाको चाहिँ तपाईँले त्यहाँनिर पासवर्ड टाइप गर्नुहोला। सो आफ्नो आइडी र पासवर्ड सही तरिकाले लगइन गर्नुहोला। तपाईँहरूले आइडी पासवर्ड चाहिँ मिस्टेक गर्नु हुँदैन। सो त्यो भइसके पछाडि तपाईँले त्यहाँनिर सबमिट भन्ने एउटा अप्सन देख्नुहुनेछ। आइडी पासवर्ड कम्प्लिट भइसकेपछि मेरो अलिकति इररले गर्दाखेरि सही टाइप भइरहेको छैन, केही छैन, त्यो भइहाल्छ। सो तपाईँले चाहिँ आफ्नो आइडी पासवर्ड राखिसके पछाडि त्यहाँनिर सबमिट भन्ने अप्सन देखिरहनु भएको छ। सो त्यो सबमिट भन्ने अप्सनमा चाहिँ तपाईँले क्लिक गर्नुहोला है। सबमिट अप्सनमा क्लिक गरेपछि तपाईँलाई एउटा ओटिपी आउँछ तपाईँको म्यासेजमा, जुन नम्बर तपाईँले डायल गर्नुभयो अथवा चाहिँ आइडी राख्नुभयो त्यसमा तपाईँको एउटा ओटिपी आउँछ 6 अङ्कको। सो त्यो ओटिपी तपाईँले आफ्नो मोबाइलको म्यासेज बक्समा पाउनुहुनेछ। म्यासेज बक्समा गएर त्यो ओटिपी हेर्नुहोस् र ओटिपी मैले यहाँ तपाईँलाई देखाइरहेको छु मेरो मोबाइलमा आएको ओटिपी। सो त्यो ओटिपी चाहिँ तपाईँहरूले त्यहाँनिर ओटिपी इन्ट्री गर्ने ठाउँमा राख्नुहोला। सो त्यति राखिसकेपछि जस्तो मैले राख्छु मेरो ओटिपी है, ल मैले यहाँ इन्ट्री गरिरहेको छु। सो ओटिपी करेक्ट भइसकेपछि तपाईँको चाहिँ पे रुपिज भनेर चार्जसहित है 5 रुपिज समथिङ चार्ज पनि लाग्छ। सो त्यो चार्जसहित तपाईँले अब सबमिट गरेपछि पेमेन्ट सक्सेसफुल भइसकेको छ र तपाईँको चाहिँ पेमेन्ट सक्सेसफुल भयो होइन, कम्प्लिट भइसक्यो। अब यो समयमा चाहिँ तपाईँको एक्सपायर हुन्छ भनेर सबै डिटेलहरू भइसकेको छ। सो यसरी चाहिँ तपाईँहरूले आफ्नो मोबाइलबाटै अनलाइनबाट चाहिँ तपाईँहरूले आफ्नो मेरो सेयर र डिम्याट खातालाई सजिलैसँग रिन्यू गर्न सक्नुहुन्छ। आशा छ भिडियो एकदमै फ्रुटफुल रह्यो होला। तपाईँहरूले पनि मेरो सेयर चलाइरहनु भएको छ भने यो कुरा समय समय गरिराख्नुपर्ने हुन्छ हरेक आर्थिक वर्षमा। सो आशा छ भिडियो बुझ्नुभयो होला र अन्य यस्तै महत्त्वपूर्ण अपडेटको लागि टेक्निकल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। धन्यवाद।